सो हे गाइज, अब चाहिँ ई सिम रजिस्टर गर्दाखेरि होइन, तपाईँहरूलाई पनि अब एनटिसी वा एनसेलको अफिसतिर चाहिँ धाइराख्नु पर्दैन, किनभने अब चाहिँ अनलाइन नै गर्न पाइन्छ होइन। र जुन चाहिँ म प्रोसेस तपाईँहरूलाई यो भिडियोबाट फुल्ली डिटेलमा भन्नेछु है, जुन माध्यमबाट तपाईँहरू घरमा बसी बसी आफ्नो ई सिम चाहिँ रजिस्टर गरी आफ्नो आइफोनमा होइन, आइफोनमा चाहिँ लगइन गर्न सक्नुहुन्छ। र यो चाहिँ ट्रिक होइन एकछिनमै सकिन्छ र 5 मिनटमै होइन, र यसलाई एक्टिभेट हुन आधी घन्टा लिएर एक घन्टासम्म मात्र लाग्छ होइन, र केही गर्नु पर्दैन। त्यसले आफैले अनलाइनबाट नै तपाईँहरूलाई क्युआर रजिस्ट्रेसनको प्रोभाइड गरिदिन्छ तपाईँलाई, जसले गर्दा तपाईँहरू आफ्नो आइफोनबाट या कुनै मोबाइलबाट होइन, जुनमा चाहिँ ई सिम लाग्छ होइन, त्योबाट चाहिँ स्क्यान गर्नु होला र तपाईँहरू सजिलैसँग आफ्नो ई सिम एक्टिभेट गर्न सक्नुहुन्छ है। सो यसको फुल प्रोसेस र डिटेलमा जान्न चाहनुहुन्छ भने भिडियोलाई फुल्ली वाच गर्नु होला। म चाहिँ तपाईँहरूलाई यो डिटेलमा चाहिँ तपाईँलाई म आफ्नो मोबाइलको स्क्रिनमै गएर होइन, वेबसाइटमै गएर तपाईँहरूलाई सिकाउनेछु है।
सो यसको लागि तपाईँहरू एनटिसी एप खोलेर त्यो ई सिम भनेर हुन्छ यो अप्सन है, त्यसमा चाहिँ क्लिक गर्नु होला। क्लिक गरेपछि यस्तो अप्सन खुल्छ होइन, जहाँ चाहिँ तपाईँहरू गेट स्टार्टेड होइन, physical SIM to e SIM भन्नेको ठाउँमा होइन, गेट स्टार्टेडमा चाहिँ क्लिक गर्नु होला। र यहाँबाट चाहिँ धेरै अप्सन, तिनवटा अझै अप्सन छ होइन, तपाईँहरूलाई जुन इम्पोर्टेन्ट छ त्यो गर्नु होला। सो हामीलाई ई सिम निकाल्नुपर्छ, गेट स्टार्टेडमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ मोबाइल नम्बर हाल्नु होला, जुन चाहिँ आफू तपाईँहरूलाई ई सिम बनाउन खोज्नु भएको छ होइन, त्यसमा चाहिँ त्यो नम्बर चाहिँ हाल्नु होला यसमा। यति गरिसकेपछि यहाँ सेन्ड ओटिपीमा क्लिक गर्नु होला होइन, तपाईँको सिममा एउटा चाहिँ ओटिपी जान्छ, त्यो ओटिपी चाहिँ तपाईँहरू सजिलैसँग यहाँ चाहिँ हाल्नु होला। यहाँ भनिराख्नु भएको छ होइन, ओटिपी चाहिँ सेन्ड भइसकेको छ, जुन चाहिँ ओटिपी तपाईँहरू हाल्नु होला। र हालिसकेपछि यहाँ चाहिँ भेरिफाई एन्ड कन्टिन्यूमा क्लिक गर्नु होला है। कन्टिन्यू गरिसकेपछि यहाँ चाहिँ सिटिजन्स आइडी नम्बर होइन, तपाईँहरू नागरिकता नम्बर हाल्नु होला। र तलको अप्सनमा तपाईँको नागरिकता कहाँबाट इस्यु डिस्ट्रिक्ट है, कहाँबाट चाहिँ नागरिकता बनाउनु भयो त्यो चाहिँ हाल्नु होला। र सुरुमा चाहिँ तपाईँ आफ्नो नागरिकताको नम्बर हाल्नु होला र त्यसमा चाहिँ कमासमा केही नहाल्नु होला र त्यो ड्यास पनि नहाल्नु होला, किनभने सिरियल वाइज नै हाल्नु होला, किनभने यहाँ अरू नम्बर लिँदैन। सो यहाँ चाहिँ तपाईँहरू सिरियली हाल्नु होला, पहिला नागरिकता नम्बर हाल्नु होला र इस्यु डिस्ट्रिक्ट कहाँबाट नागरिकता बनाउनु भएको छ त्यो चाहिँ हाल्नु होला। र यहाँ चाहिँ भेरिफाई my detail भनेर क्लिक गर्नु होला। सो यहाँ हेर्न सक्नुहुन्छ मेरो प्रोफाइलमा चाहिँ यहाँ पेन्डिङ देखाइरहेको छ होइन, जुन चाहिँ एक घन्टापछि र आधी घन्टापछि भेरिफाई भएर तपाईँहरू एक्सेप्टेड देखाउँछ है। र यसपछि यति गरिसकेपछि तपाईँहरू यहाँ चाहिँ एक्टिभेट my ई सिम भनेर क्लिक गर्नु होला। र यहाँ चाहिँ अप्सन छ होइन, जहाँ चाहिँ अप्सन चाहिँ सेकेन्डवालामा क्लिक गर्नु होला र टर्न अन डेटा मोड भनेर क्लिक गर्नु होला। त्यति गरिसकेपछि यहाँ चाहिँ क्युआर भेट्न सक्नुहुन्छ होइन, यो क्युआरलाई आफ्नो मोबाइलमा गएर क्युआर स्क्यानरबाट स्क्यान गर्नु होला र आफै ई सिम सिलेक्ट हुन्छ है।